नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। काठमाडौँ लगायत आसपासका जिल्लामा बिहानैदेखि वर्षा। बागमती, गण्डकी, कोशी र कर्णाली प्रदेशमा दिनभरि मौसम बदलिरहने जानकारी। प्रतिनिधि सभामा कंग्रेसको विरोधलाई सभामुखको व्यवस्था। एमालेको इशारामा सभामुख चलेको कंग्रेसको आरोप। अन्तर्राष्ट्रिय अदालत आईसीजेद्वारा गाजा सहर रफाहमा आक्रमण रोक्न इजरायललाई आदेश। अदालती आदेशको समर्थन गर्न राष्ट्रसंघका सदस्य राष्ट्रलाई आग्रह। विश्वकप क्रिकेट अघि पहिलो अभ्यास खेलमा नेपालद्वारा ह्युस्टन हुरिकेन्स 6 विकेटले पराजित। दोस्रो अभ्यास खेल आज हुँदै। र राजस्थान रोयल्सलाई 36 रनले हराउँदै Sunrisers Hyderabad Indian Premier League आइपीएलको फाइनलमा प्रवेश। अब उपाधिका लागि कोलकाताको सामना गर्ने। प्राइम समाचार अब विस्तारमा। काठमाडौँ लगायत आसपासका जिल्लामा बिहानैदेखि वर्षा सुरु भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार बागमती, गण्डकी, कोशी र कर्णाली प्रदेशमा बिहानैदेखि वर्षा भइरहेको छ। स्थानीय वायुको प्रभावका कारण वर्षा भइरहेको हो। आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थान तथा देशका बाँकी भूभागका एक दुई स्थानमा चट्याङ र हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको छ। आज राति गण्डकी र कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। गण्डकी र कर्णाली प्रदेशका थोरै तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा चट्याङ र हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको छ। सत्तारूढ दल र प्रतिपक्ष बीच आएको दरारको प्रत्यक्ष असर प्रतिनिधि सभामा परेको छ। संसदमा सभामुखले निर्वाह गरेको भूमिका निष्पक्ष हुन नसकेको भन्दै कंग्रेसले प्रश्न समेत उठाउन थालेको छ।
निषेधको राजनीति मार्फत निकासको कल्पना गर्न सकिँदैन। अहिले दलहरूको गतिविधिले पनि निषेधको राजनीतिलाई नै प्रश्रय दिइरहेको छ। चिन्ताको विषय त निषेधको राजनीति सदनमा समेत पुगेको छ अनि निशानामा परेका छन् सभामुख देवराज घिमिरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत जेठ 2 गते नै एक सार्वजनिक कार्यक्रम मार्फत सदनमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई पनि बोल्न नदिने उद्घोष गरेका थिए। सहकारी प्रकरणको छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने माग अघि सारेको काङ्ग्रेसले आफ्नो कुरा राख्ने अनि सदन अवरोध गर्ने नीति लिएपछि ओलीले काङ्ग्रेसलाई सदनमा बोल्न नदिने भन्दै आक्रोश पोखेका थिए।
अनि काङ्ग्रेस बोल्न पाउने, हामी बोल्न नपाउने, काङ्ग्रेस बोल्दा हामी सुन्नुपर्ने, हामी बोल्दा काङ्ग्रेस कराउने, कहाँ हुन्छ त्यो? काङ्ग्रेसलाई बोल्न दिँदैन अब, काङ्ग्रेसलाई बोल्न दिँदैन अब, काङ्ग्रेसलाई बोल्न दिँदैन अब।
त्यसयता सदन ओलीको यही भनाइअनुसार अघि बढिरहेको देखिन्छ। सभामुख देवराज घिमिरेले सदनमा दलका नेताहरूलाई सम्बोधन गर्न दिइरहेका छैनन्। शुक्रबार मात्र सभामुख देवराज घिमिरेले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको आग्रहलाई लत्याउँदै शून्य आकस्मिक र विशेष समय हटाएको जानकारी दिए। त्यति मात्रै होइन, काङ्ग्रेसका सांसदहरूले बोल्न पाउनुपर्ने माग राख्दा सभामुखले दिएनन्, बरु सदन नै स्थगित गरे।
मान्य सदस्यहरू, यहाँहरूको सहयोग नरहिसकेपछि आजको बैठक दैनिक कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु।
यसरी नेकपा एमालेका अध्यक्षले जे भन्यो त्यसै गरी संसद अघि बढेको देखिन्छ। सभामुखको यो व्यवहारप्रति भने काङ्ग्रेस रुष्ट मात्रै भएको छैन, आक्रोशित बन्दै आएको छ। उसले सभामुखले पदीय जिम्मेवारी वहन गर्न नसकेको आरोप लगाइरहेको छ।
केपी ओलीले केही दिन अगाडि तपाईँहरू मार्फतै सार्वजनिक भएको समाचारमा के भन्नुभएको थियो भने काङ्ग्रेसलाई अब बोल्न दिइने छैन।
काङ्ग्रेसले धेरै बकवास गर्यो उहाँले भनिरहनु भएको थियो। अब यो सहकारी बन्धु गठबन्धन भनौँ म है, सहकारी बन्धु गठबन्धनको चाहिँ शैली ठिक देखिएन। प्रतिपक्षले संसदमा बोल्दै गर्दाखेरि यसले संवादलाई, संसदीय प्रक्रियालाई सहज बनाउँदैन कि भन्ने जस्तो खालको आवाज चाहिँ आज सभामुखबाट व्यक्त भयो।
सभामुखमा दलीय छाया देखिएको भन्दै काङ्ग्रेसभित्र उसलाई महाअभियोग लगाउनु पर्ने माग उठ्न थालेको छ। यद्यपि संविधानले सभामुखलाई महाअभियोग लगाउने विषयको कल्पना गरेको छैन, तर कार्यक्षमतामाथि प्रश्न उठाएर 2/3 सांसदको समर्थनमा प्रस्ताव पारित गर्न सकेमा भने सभामुखलाई हटाउन सकिने व्यवस्था छ। त्यसो त नेपालको संविधान 2072 को धारा 91 को उपधारा 6 मा प्रतिनिधि सभाको सभामुख पद रिक्त हुने अवस्था उल्लेख छ। सभामुख भएको व्यक्ति प्रतिनिधि सभाको सदस्य नरहेमा, सभामुखले लिखित राजीनामा दिएमा र सभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा सभामुख पद रिक्त हुने संविधानले कल्पना गरेको छ। तर तत्कालको यी तीन अवस्था आकर्षित नहुने देखिएकाले काङ्ग्रेसले कल्पना गरे जस्तो सभामुख हटाउन सक्ने अवस्था छैन। यद्यपि विरोध स्वरूप सो पार्टीले सभामुख विरुद्ध 1/3 सांसदको हस्ताक्षरसहित समर्थन प्रस्ताव पेश गर्न सक्छ। यो कदम सभामुखलाई हटाउन नभई नैतिक दबाब दिनका लागि मात्र काफी हुने देखिन्छ।
झण्डै 3 महिनादेखि सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने माग राख्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले लगातार संसद बैठक नै अवरुद्ध गर्दै आएको छ। गृहमन्त्री रवि र जीवी राई संलग्न भएको सहकारीको बारे कुरा उठाउँदै आएको कंग्रेसले अन्य सहकारीका बारे भने मुख खोलेको छैन।
सहकारी ठगी प्रकरणमा छानबिनको माग गर्दै काङ्ग्रेसले संसद अवरुद्ध गर्दा यता सडकमा समेत सहकारी पीडितहरू पुनः आन्दोलनमा आएका छन्। बरु मर्न तयार, तर बचत रकम फिर्ता नभएसम्म यो सडक नछोड्ने उद्घोष गरेका छन्। उनीहरूले सिंहदरबार घेर्ने सम्मको रणनीति बनाएका छन्। यी आन्दोलन गर्नेहरू रवि र जीबी राई जोडेको सहकारीका पीडित होइनन्। हिजो मात्र मोतीबिन्दुको अपरेसन गरेकी कौशलटार भक्तपुरकी राधिका रञ्जितकारले घरमा आराम गरेर बस्न पाएकी छैनन्। आँखामा कालो चस्मा लगाएर झोलाभरि औषधि बोकेर उनी पैसा फिर्ता गर भन्दै आन्दोलनमा आउन बाध्य भएकी छन्। पुलचोकमा रहेको लालीगुराँस बहुउद्देशीय सहकारी संस्थाले जम्मा गरेको 20 लाख रुपैयाँ खाएर भागेपछि अहिले उनको बिचल्ली भएको छ। छोरालाई पढाउन विदेश पठाउने भनेर खाई नखाई श्रीमानले दुःख गरेर कमाएको पैसा खाएर सहकारी सञ्चालक सुरेन्द्र भण्डारी फरार भएपछि उनीहरूले चैनको सास फेर्न पाएका छैनन्।
बिरामी छु, 75 वर्षको बुढो मान्छे लिएर बस्नुपर्छ, बच्चा बाहिर छ होइन। अब त्यो ऋण तिर्ने कसरी, घर त लिलामी छ नि त मेरो। अब घर धितोमा राखेपछि मेरो घर निकाल्न सकेको छैन। यो पैसा लिउँला त्यो पैसा तिरौँला भनेर बस्दा बस्दा अब आफूले अहिले आँखा अपरेसन गर्ने नि पैसा छैन। अपरेसन गर्न हिजो यहाँ उसमा त्यो मनोहरा जडीबुटीमा आँखा अपरेसन गर्ने आउनु मसँग पैसा नभएर फेरि आफन्तहरूसँग मागेर 20,000 ल्याएर अनि अपरेसन गरेर आएको म।
लालीगुराँस सहकारीलाई सरकारले सङ्कटग्रस्त घोषणा गरेपछि सहकारी सञ्चालकले उल्टै पीडित विरुद्ध नै मुद्दा हालेको छ। काठमाडौँको माइतीघर सडकमा भेटिएकी निला बस्नेतको पनि दुःख र कहानी उस्तै नै छ। 40 वर्ष सरकारी कर्मचारी भएर सेवा गरेकी उनले आएको तलब बुढेसकालमा काम लाग्छ भनेर केही रकम जोगाएर गौतमश्री सहकारीमा जम्मा गरिन्। तर परिवारको गाँस कटाएर सहकारीमा जम्मा गरेको पैसा काम लाग्नु त कहाँ हो कहाँ, लट्ठी टेकेर पैसा फिर्ता माग्दै आन्दोलनमा आउन बाध्य भएकी छन् उनी। कमाएको 29 लाख रुपैयाँ खाएर सहकारी सञ्चालक रामबहादुर गौतम फरार भएपछि अहिले उनको सडकको बास भएको छ। जिन्दगीको 40 वर्ष सरकारलाई सेवा गरेर बिताएकी उनी अहिले सरकारसँगै गुहार माग्दै सडकमा आएकी छन्।
वर्ष नै भयो। त्यो साउनको 4-5 गते, 4 गते, 2 गते, 3 गते गएको थिएँ। त्यतिखेरसम्म केही थाहा थिएन। 6 गते गौतम भाग्यो भन्छ, अनि त्यही थाहा पाएको। हाम्रो पेन्सन नआउने भए त भातै खान नपाउने, पेन्सन नआउने भए त भातै खान नपाउने।
माइतीघर मण्डलामा सहकारी पीडितको आन्दोलनको भिडमा भेटिएकी कुलेश्वरकी मैया बस्नेत अहिले 80 वर्षकी भइन्। उमेरमा खेती किसान गरेर जीवनयापन गरेकी उनले नसक्ने भएपछि ठूलो भरोसाका साथ जग्गा जमिन सबै बेचेर आएको पैसा गौतमश्री सहकारीमा जम्मा गराइन्। तर भरोसा गरेको सहकारीले पैसा खाएर भागेपछि अहिले उनी पनि बिचल्लीमा परेकी छन्। बुढेसकालमा सडकमा आएर यसरी रुन बाध्य भएकी छन्।
गौतम श्री रबिन विष्टहरूले हामीलाई फकाई फकाइकन पैसा लिएर अहिले मलाई डाँडको अपरेसन गर्नु छ, आँखाको अपरेसन गर्नु छ, चार पैसा साथमा औषध किन्न छैन नानी, कति आउने कति जाने, साह्रै दुःख दिए यिनीहरूले, साह्रै रुवाए, कति आउनु कति कसलाई भन्न जाने, कोसित जाने, राजाले कान सुन्दैन, देउता बोल्दैन, बेमानीले डाकाहरूले खानासम्म खाइदिइहाल्यो, म कहाँ जाने?
माइती घरमा सहकारी पीडितहरूको आन्दोलनमा भेटिएका उनीहरू जस्तै अहिले हजारौं सहकारी पीडितहरू यसै गरी पटक पटक सडकमा आएका छन् र आफ्नै पैसा भिख मागे झैँ फिर्ता देऊ भन्दै सरकारसँग हार गुहार गर्न बाध्य भएका छन्। बचतकर्ता यसरी काठमाडौँको सडकमा रोदन पोखिरहेका छन्। रवि र जीबीले मात्रै सहकारी रकम झ्वाम पार्यो भन्दै गर्दा यस्ता दर्जनौं ठूला सहकारीहरू छन् जसले बचतकर्ताको करोड होइन अर्बौं रकम झ्वाम पारेर फरार भएका छन्। तर न राज्य बोल्छ न राजनीतिक दलहरू बोल्छन्, बोल्छन् त केवल आफ्नो स्वार्थ अनुरूप मात्रै। यसअघि ठुलै आन्दोलन गरेपछि मात्रै सरकारले केही सुने झैँ गर्यो। सहकारी पीडितहरूसँग वार्ता र केही सम्झौता पनि गरे, तर ती सहमति र सम्झौता टोकरीमा मिल्काएर फेरि सहकारी पीडितहरूलाई सडकमा आउन बाध्य पारेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निजी क्षेत्रले आगामी आर्थिक वर्षको बजेटमा नीति मैत्री हुनुपर्ने माग राख्दै आएको छ। सरकारले नीति तथा कार्यक्रममा प्राथमिकतामा राखेको रोजगारी र उत्पादकत्वलाई नै केन्द्रित गरेर बजेट बनाउनुपर्ने व्यवसायीहरूको माग छ। अर्थतन्त्रलाई लयमा फर्काउन निजी क्षेत्र र सरकार हातैमालो गर्दै अगाडि बढ्ने गरी बजेट ल्याइनुपर्ने व्यवसायीहरू बताइरहेका छन्।
सरकारलाई बजेट बनाउन हतारो भइरहँदा उद्योगी व्यवसायीहरूलाई भने कसरी आफ्नो व्यवसाय जोगाउने भन्ने चिन्ता हुन थालेको छ। आर्थिक गतिविधि सुस्ताउँदै गएको 2 वर्षभन्दा बढी समय भए पनि सरकारले नजरअन्दाज गर्दा निजी क्षेत्र धराशायी हुने अवस्थामा पुगेको छ। सरकारले आगामी बजेटमा निर्यातमूलक उद्योगलाई प्रोत्साहनका साथै कच्चा पदार्थको आयातमा लाग्दै आएको भन्सार दर घटाउनु पर्ने भन्दै उद्योगीहरू सरकारलाई दबाब दिइरहेका छन्। निजी क्षेत्रको सुझाव सरकारले नीति तथा कार्यक्रममा समेटेको भए पनि त्यसले बजेटमा प्राथमिकता पाउँदैन कि भन्ने आशंका देखाएका छन्। बजेटमा विगतकै परिपाटी दोहोरिए झन आर्थिक सङ्कट आउन सक्ने उद्योगीहरू बताउँछन्।
अब अहिलेको अवस्थामा जुन 2 वर्षदेखि अर्थतन्त्र एकदम शिथिल भइराखेको अवस्थामा यो अब अर्थतन्त्रलाई चलायमान बनाउने गरी सरकारले बजेट ल्याउनुपर्छ भन्ने हाम्रो सुझाव दिएका छौँ। त्यसमा पनि मुख्यतः हामीले यो पूर्वाधार क्षेत्रमा लगानी बढाउनु पर्ने, पूर्वाधार क्षेत्रमा लगानी बढायो भने समग्र अर्थतन्त्र चलायमान हुनलाई धेरै नै सहयोग पुग्छ भन्ने हिसाबले हामीले यो अलिकति हामीले चालुतर्फको खर्च घटाएर भए पनि पूर्वाधारतिरको खर्च, हाम्रो पुँजीगत खर्च वृद्धि गर्नु पर्यो र खालि बजेटमा वृद्धि गरेर भएन, त्यसलाई खर्च गर्ने पनि कार्यान्वयन हुने पनि प्रक्रिया गर्नु पर्यो भन्ने हिसाबले हामीले मुख्यतः हाम्रो सुझाव छन्।
कार्यान्वयन हुनुपर्ने। सरकारले आगामी बजेटमा चालु खर्च घटाएर पुँजीगत खर्च नबढाएसम्म अर्थतन्त्र चलायमान नहुने अर्थतन्त्रका जानकारहरू बताउँछन्। राजनीतिक भोट बैंकका नाममा आयोजनाहरू बाँडिँदा राज्यको अरबौं रकम अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ। चालु आर्थिक वर्षको 10 महिनामा 37% मात्रै पुँजीगत खर्च भएको छ। उद्योगहरू आफ्नो क्षमता अनुसार चल्न सकिरहेका छैनन्। यसपटक सरकारले आफ्नो प्राथमिकताका आधारमा छिटो प्रतिफल दिने क्षेत्रमा लगानी नबढाउँदासम्म आर्थिक सङ्कुचन झनै बढ्दै जाने अर्थविज्ञहरूले भन्दै आइरहेका छन्। सरकारले अरबौं भुक्तानी दिन नसक्दा पुँजीगत खर्च गर्ने निर्माण क्षेत्र धराशायी हुने अवस्थामा पुगेको छ। सरकारले ठेक्का लगाएका करिब 5 खर्बभन्दा बढीको परियोजना बजेट नभएर रोकिने अवस्थामा पुगेको निर्माण व्यवसायीहरू बताउँछन्।
अर्थतन्त्र चलायमान बनाउनलाई मानिसहरूको उपभोग क्षमता बढाउनु पर्यो। अहिले घरमा श्रीमान श्रीमती छ, बच्चाहरू जम्मै बाहिर छ, केही खानु पनि लाउनु भने तरकारी एउटा र भात खाएर पुग्ने भयो, डिमान्ड त कम हुने भयो नि त। कल्पनाको आधारमा मेचमा बस्यो, के गरौँ कसरी दुःख दिउँ भन्यो, उसले आफूले व्यवसाय गर्नुपर्ने त होइन, उसले कर तिर्नुपर्ने पनि होइन, उसले चाहिँ तपाईँको ब्याज तिर्नुपर्ने पनि होइन, भोलि तलब दिनुपर्ने पनि होइन। समस्या कसलाई भन्दा अहिले व्यवसायहरू त्यो भएपछि व्यवसायहरू पलायन हुँदैछ।
सरकारले आफ्नो बजेट यथार्थपरक ल्याउने भन्दा पनि लोक रिझाइ गर्न ठूलो आकारको बजेट बनाउने तयारी गरिरहेको छ। तर अर्थतन्त्रका जानकारहरू भने सरकारले यसपटक निर्मम भएर यथार्थपरक बजेट ल्याउनु पर्ने बताइरहेका छन्। विगतकै परिपाटी दोहोरिए आगामी वर्ष झनै आर्थिक सङ्कट बढ्ने विश्लेषकहरूको आकलन छ।
चुरे क्षेत्र संरक्षण लगायत विभिन्न माग राख्दै पदयात्रा गरी काठमाडौँ आएकाहरूले काठमाडौँको माइती घरमा धरना दिएका छन्। वैशाख 16 गतेदेखि चुरे संरक्षण पदयात्रा गर्दै काठमाडौँ आएकाहरूले निरन्तर धरना दिने जनाएका हुन्। चुरे वन जंगल संरक्षण सम्वर्धन, दलित भूमिहीन सुकुम्बासीहरूको भूमि अधिकारका निम्ति र अवैध उत्खनन तथा सिरसिया नदी लगायतका नदीहरूको प्रदूषण एवं अतिक्रमणको विरोधमा उनीहरू सप्तरीको भारदहदेखि बाराको पथलैया हुँदै काठमाडौँसम्म पदयात्रा गरेका छन्। चुरे विनाश हुँदै जाँदा खानेपानीको अभाव लगायत समस्या देखिएको सरकारको ध्यानाकर्षण गराउन काठमाडौँ आएको चुरे तथा वनजंगल संरक्षण अभियानका संयोजक सुनिल यादवले बताए।
चुरे वन जङ्गल संरक्षण सम्वर्धनका निम्ति र भूमिहीनको नाममा वन क्षेत्र चुरे क्षेत्र मास्दैछ त्यसका विरोधमा र वास्तविक दलित भूमिहीन सुकुम्बासीहरूको भूमि अधिकारका निम्ति हामीहरू पटक पटक सङ्घर्ष गर्दा राज्य नसुने पछाडि हामीहरू यो पदयात्रा थालेका अनि आज हामीहरू माइतीघर मण्डलामा बसेका छौँ। हामी एकातिर प्राकृतिक स्रोत संरक्षण गर्नका निम्ति सङ्घर्ष गरिरहेका छौँ भने राज्य नै तपाईँको एकातिर पैसा पनि अर्बौं रुपियाँ चुरेर वन संरक्षणको नाममा सिध्याउने खेल गरिरहेको छ।
चुरे अतिक्रमण र दोहनले खानेपानीका स्रोत सुक्दै गएका छन्। त्यसको असर चुरे क्षेत्रका बासिन्दालाई परेको पीडितहरूले जनाएका छन्। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ लगायत आसपासका जिल्लामा बिहानैदेखि वर्षा। बागमती, गण्डकी, कोशी र कर्णाली प्रदेशमा दिनभर मौसम बदलिरहने जानकारी। प्रतिनिधि सभामा कंग्रेसको विरोधलाई सभामुखको बेवास्ता, एमालेको इसारामा सभामुख चलेको कंग्रेसको आरोप। अन्तर्राष्ट्रिय अदालत आईसीजेद्वारा गाजा सहर रफाहमा आक्रमण रोक्न इजरायललाई आदेश। अदालती आदेशको समर्थन गर्न राष्ट्रसङ्घका सदस्य राष्ट्रलाई आग्रह। विश्वकप क्रिकेट अघि पहिलो अभ्यास खेलमा नेपालद्वारा ह्युस्टन हुरिकेन्स 6 विकेटले पराजित। दोस्रो अभ्यास खेल आज हुँदै। र राजस्थान रोयल्सलाई 26 रनले हराउँदै Sunrisers Hyderabad Indian Premier League आइपीएलको फाइनलमा प्रवेश। अब उपाधिका लागि कोलकाताको सामना गर्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।